संसदको हिउँदे अधिवेशन शुक्रबारबाट सुरु भएको छ। अधिवेशनको पहिलो बैठकमै सत्ता र प्रतिपक्षको जुहारी चलेको छ। सरकार प्रभावकारी चल्न नसकेको र आफ्ना नेताहरू बचाउने र अरूमाथि प्रतिशोध साध्ने गरेको आरोप प्रतिपक्षले लगाएका छन्। तर सत्ता पक्ष भने 6 महिनामै सरकारको मूल्याङ्कन गर्ने बेला नभएको जिकिर गरिरहेको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले एमाले र कांग्रेसको संयुक्त गठनको बेला भएका सहमति कार्यान्वयन गर्न पार्टी दृढ रहेको बताएका छन्। उनले विगतमा सरकार स्थिर नहुँदा आर्थिक क्षेत्रमा नकारात्मक प्रभाव परेको कारण वर्तमान सरकार गठन भएको दावी गरे। सभापति देउवाले संविधान संशोधन गर्दा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशिता लगायतका संविधानका आधारभूत विशेषता कमजोर हुनु नहुने बताए।
नेपाली कांग्रेस र एमाले बीचको सातबुँदे सहमति कार्यान्वयन गर्ने विषयमा नेपाली कांग्रेस सुदृढ छ। यो सहमति कार्यान्वयन हुनेछ र अन्य सहयोगी राजनीतिक दलहरूको पनि निरन्तर सहयोग रहनेछ भन्ने मैले विश्वास लिएको छु।
नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले अध्यादेशबाटै जन्मिएको पार्टीले अध्यादेश नै ठिक नभएको प्रतिक्रिया दिएकोमा आफूलाई अचम्म लागिरहेको बताए। भट्टराईले नेकपा एकीकृत समाजवादीतर्फ इङ्गित गर्दै अध्यादेशबाट जन्मिएको पार्टीले नै त्यसको विरोध गरिरहेकोमा अचम्म मानेको बताए।
78 सालमा जम्मा 16वटा अध्यादेश आएको रहेछ। त्यति बेला त प्रधानमन्त्री केपी ओली त हुनुहुन्थेन, त्यति बेला त एमाले सरकारमा थिएन, अध्यादेशको त बाढी नै चलेको थियो र अध्यादेशबाट पार्टी फुटाइएको पनि थियो। र आज मलाई अचम्म यस मानेमा लाग्छ कि जुन अध्यादेशबाट जन्मिएको पार्टी हो त्यो पार्टी अध्यादेश गलत भन्दैछ। यो चाहिँ बडा गजब अचम्म लाग्यो।
नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सरकारले सुशासनको पक्षमा काम गर्न नसकेको आरोप लगाए। उनले सरकार सत्तापक्ष र प्रतिपक्ष सबैको भएकाले सत्तापक्षलाई काखा र प्रतिपक्षलाई पाखा लगाउने काम गर्नु नहुने उल्लेख गरे।
सुशासनका मामलामा सरकार जसरी जानुपर्ने हो त्यसो गर्न सकिरहेको छैन। यो कुरा पनि म राख्न चाहन्छु। सरकार एउटा कुरा मात्रै होइन, सरकार त सत्तापक्ष र प्रतिपक्ष र काखा र पाखा पनि गरिरहेको छ। यसरी कुनै कुरामा सत्तापक्ष भयो भने, सत्तापक्षका पार्टीहरू भयो भने काखामा राख्ने, नभए प्रतिपक्ष अथवा अरू भए पाखामा राख्ने होइन। सरकार सबैको हो। सरकारले त नीति नियम सङ्घ यसका आधारमा आफ्ना कामलाई अगाडि बढाउनु पर्छ।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी सभापति रवि लामिछानेको निलम्बन तत्काल फुकुवा नगरे कानून उपचार खोज्ने चेतावनी दिएको छ। उपसभापति डाक्टर रोनी मोक्लेले सभापति लामिछानेमाथि सिंगो राज्यशक्ति प्रतिशोध र पूर्वाग्रहका साथ खनिएको आरोप लगाए।
उहाँलाई निलम्बित गरिएको छ, त्यसको कानुनी उपचार हामी खोज्छौँ। आज शिष्टता, भद्रता, एउटा औपचारिकताका लागि पनि हामीले सम्माननीय सभामुख महोदयलाई त्यो निलम्बनप्रति हाम्रो आपत्ति छ, यसलाई फुकुवा गरिदिनुहोस् भनेर आग्रह गरेका छौँ। तर हामी त्यसको कानुनी उपचार, त्यसको कानुनी निदान खोल्ने क्रममा नै अगाडि गइरहेका छौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री केपी शर्मा ओलीका वरिपरि भएका मान्छेहरूले अहिले पनि भ्रष्टाचार गरिरहेको आरोप लगाए। उनले सरकारले नियुक्त गर्ने विभिन्न पदमा करोड करोड अफर गरिरहेको जिकिर गरे।
अहिले पनि भ्रष्टाचार चरम रूपमा छ, म फेरि पनि भन्छु, र तपाईहरूको वरिपरिका मानिसहरू अहिले पनि चाहिँ भ्रष्टाचारमा संलग्न छन्, उर्तीपुर्तीमा संलग्न छन्। त्यति मात्र होइन, सरकारले निर्माण व्यवसायीहरूलाई दिने भुक्तानीमा समेत पैसा उठाइराखेका छन्।
नेकपा एकीकृत समाजवादीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दुई तिहाई सरकारको घमण्ड धेरै नगर्ने चेतावनी दिए। वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले दुई तिहाईको सरकारले निरङ्कुश शासनको झल्को देखाइरहेको टिप्पणी गरे।
दुई तिहाईको घमण्ड गर्नु पर्दैन, दुई तिहाई भएपछि जे गर्दा नि हुन्छ भन्ने पनि गर्नु हुँदैन। यति कुरा मैले तपाईँहरूको माझमा राख्न चाहन्छु। निरङ्कुश शासनको झल्को देखिन्छ यो कुराले।
संसदको हिउँदे अधिवेशन सुरु हुने बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले संसद बहिष्कारमा नयाँ शैली प्रयोग गरे। रास्वपा सांसदले समय तोकेरै 15 मिनेट संसद बहिष्कार गरेका हुन्। सभामुख देवराज घिमिरेले बैठक प्रारम्भ गर्दै राष्ट्रपतिबाट संसद आह्वान भएको पत्र वाचन गर्न लाग्दा रास्वपाका सांसदहरू उभिएका थिए। सभामुख घिमिरेले उनीहरूलाई पटक पटक बस्न आग्रह गरे, तर रास्वपा 15 मिनेट भन्दै बहिष्कार गरेर पुनः बैठकमा फर्किएको थियो।